एमाले विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वमा अझै निरन्तरता दिने चाहना दर्शाइरहेका थिए। जेनजी आन्दोलनबाट प्रधानमन्त्री पदबाट अपदस्थ हुनुभन्दा 2 दिन अघि मात्रै पनि उनी एमालेमा तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न विधान महाधिवेशन सम्पन्न गरिरहेका थिए। उनले तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न विधानमा रहेको 70 वर्षीय उमेर हदलाई हटाए। त्यस्तै एक व्यक्ति दुई कार्यकाल मात्रै अध्यक्ष बन्ने भन्ने लगायत विधान पनि परिमार्जन गरेर ओलीले आफ्नो तेस्रो कार्यकाल सुरक्षित गर्न आवश्यक बुँदाहरू फुकाइसकेका छन्। तर एमालेको यो विधान महाधिवेशन सकिए लगत्तै सेप्टेम्बर 8 मा भएको जेनजी आन्दोलनपछि भने परिस्थिति फेरिएको छ। जेनजी आन्दोलनले ल्याएको राजनीतिक उथलपुथलले उनी नेतृत्वको सरकार विघटन मात्रै गराएको छैन, यसले उनको राजनीतिक भविष्य र भावी अध्यक्ष बन्ने महत्वाकांक्षालाई तुहाउने खतरा भएको व्याख्या गरियो। तर पनि ओलीले अझै एमाले पार्टीको नेतृत्व हस्तान्तरणको घोषणा नगर्नुलाई भने धेरैले आश्चर्यका रूपमा लिएका छन्। पछिल्लो विकसित घटनाक्रमले एमालेमा ओलीको विकल्प खोजिनुपर्ने दबाव बढाएको छ। एमालेमा तल्लो तहका धेरै नेताहरूले उनको राजनीतिक बहिर्गमन चाहेका छन् र केही माथिल्लो तहका नेताले पनि ओलीको कार्यकाललाई आत्मआलोचना गर्दै एमाले पुनर्गठनको माग चर्को रूपमा उठाइरहेका देखिन्छन्।
हिजोको पार्टी सञ्चालनको प्रक्रियामा कतिपय गल्ती कमजोरी भएका छन्, कमरेडहरूका मन टुटेका छन्, दुखेका छन्। अब पार्टी त्यसरी जाँदैन, जाने छैन। सबैप्रति एउटा समान व्यवहार गर्नेछ, सबैको अस्तित्व स्वीकार गर्नेछ। पार्टीमा भिन्न मतहरूलाई पनि उचित स्थान दिँदै पार्टीको लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्नेछ। पार्टी पुनर्गठन भनेको त्यही हो। मान्छेको योग्यता क्षमतालाई लोकतान्त्रिक प्रक्रियाबाट जिम्मेवारी दिँदा त्यो कुरालाई स्थापित गरिनेछ। नेकपा एमालेमा सबै मानिसहरूले आत्मसम्मानका साथ काम गर्न सक्ने वातावरण बनाउने कुरामा हामी प्रतिबद्ध रहनेछौँ। त्यसो हुँदा फेरि पनि जो जो जहाँ जहाँ हुनुहुन्छ पार्टीको जिम्मेवारीमा फर्किन, पार्टीको विशाल परिवारमा फर्किन म अनुरोध गर्न चाहन्छु।
मुख्यतः एमालेमा योगेश भट्टराई, गोकुल बास्कोटा तथा नेत्री उषा किरण तिमसिना लगायतले ओलीलाई अब काँधमा बोकेर हिँड्न नसकिने चेतावनी दिइसकेका छन्। पार्टी र सरकारकै नेतृत्व गरिरहेको अवस्थामा भएको आन्दोलन र उथलपुथलबाट नैतिक रूपमा ओली अलग हुनुपर्ने माग तल्लो स्तरबाट माग उठे पनि ओली स्वयंले भने पदबाट राजीनामा दिने अझैसम्म छाँटकाँट देखाएका छैनन्। अर्कोतर्फ ओली पक्षकै नेताहरूले भने अहिले नै पार्टीमा उनको विकल्प खोजिहाल्न नहुने अडान लिइरहेका देखिन्छन्। पार्टी महासचिव शङ्कर पोखरेल तथा नेता महेश बस्नेत ओलीको विकल्प तत्काल खोज्न नहुने अड्डी कसिरहेका छन्।
यति बुझ्नुहोस्, 3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दसौँ हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिनुहुन्छ। देखिनुहुन्छ। त्यो दसौँ हजार मान्छेले स्वागत गर्छन्। हामी चाहिँ जसरी हिजो बालुवाटार जाँदाखेरि एक ढङ्गले गएको थियौँ र फर्किँदाखेरि अहिले पटक पनि पानी परेको बिचमा होइन, साउनको 3 गते 3 वर्ष अगाडि जुन ढङ्गले हामीले ल्याएका थियौँ, अब पनि केपी ओलीले चाहिँ हिंसा बोध गर्नुपर्ने केही काम गर्नुभएको छैन, राष्ट्रको गौरव राख्ने काम गर्नुभएको छ। त्यही भएर हामी शानदार ढङ्गले आउँछौँ। अब बाजा बजाउने कुरा चाहिँ यो किनभने गरिँदैन। जसरी हरेक आन्दोलनमा सफलता पछाडि बाजा बजाइन्थ्यो र दीपावली गरिन्थ्यो र अबिर दलिन्थ्यो, नेपालको यो एउटा मात्रै आन्दोलन हो कि जहाँ बाजा बजेन, दीपावली भएन र कुनै अबिर दलिएन। किनभने सारा संरचना ध्वस्त भएर सयौँ खर्बको सम्पत्ति नष्ट भएर जनताको साराको आँखामा आँसु छ। त्यही भएर यो आन्दोलनको विजय र सफलता होइन, यो चाहिँ जेनजी पुस्ताको नाउँमा नेपालले हारेको दिन हो। त्यही भएर यतिखेर चाहिँ हामी बाजा बजाउँदैनौँ। तर नेकपा एमाले केपी ओली गरेको कामको गौरवले हाम्रो जुन छाती फुल्या छ त्यो चाहिँ हामी शानका साथ हिँड्छौँ।
नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद। हस्, धन्यवाद।
उता पार्टी महासचिव शङ्कर पोखरेल पनि अध्यक्ष ओली सार्वजनिक नभइरहँदा आफ्नो नेतृत्वमा पार्टीको केही गतिविधि गर्न चाहे पनि उनले अझैसम्म नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने विषय अझै उठाउन सकेका छैनन्। पोखरेलले हालै एमाले मनन गर्नुपर्ने 9 कुरा भनेर सामाजिक सञ्जाल फेसबुकमा केही तर्क राखे पनि उनले अझै केपी ओलीले पार्टीको नेतृत्व त्याग्नुपर्छ भनेर स्पष्ट धारणा राख्न सकेका छैनन्। ओली भने अझै त्रासमै। आफू कार्यकारी प्रधानमन्त्री रहेकै बेला पदबाट अपदस्थ हुने गरी भएको जेनजी आन्दोलनपछि केपी ओली अझै सार्वजनिक हुन सकेका छैनन्। भदौ 24 गते बालुवाटारबाट हेलिकप्टरबाट भागेका ओली सुरक्षाको ग्यारेन्टी नभएको भन्दै अझै सेनाको ब्यारेकबाट निस्कन मानिरहेका छैनन्। अन्य दलका नेता तथा निवर्तमान मन्त्रीहरू सार्वजनिक भइसक्दा ओलीले अझै सुरक्षा थ्रेट मान्नुलाई भने कतिपयले उनले सत्तामा रहँदा चरम कुकर्म गरेको परिणाम भनेर टिप्पणी गरिरहेका छन्।
तर पनि एमाले भने उनी संविधान दिवस अर्थात् असोज 3 गते भव्यताका साथ सार्वजनिक हुने दावी गरिरहेका छन्। यस्तो दावी एमालेकै नेता महेश बस्नेतले नै गरे पनि यो दावीलाई नै आधिकारिक मान्न सकिने अवस्था देखिँदैन। तर जे होस्, पार्टीको नेतृत्व मात्र नभई राज्य सत्ताकै नेतृत्व गरिरहेको अवस्थामा भएको जेनजी आन्दोलनले ओली र एमालेकै परीक्षण गर्यो। तर ओलीले यो परीक्षामा सुखद नतिजा दिन नसक्दा उनले चौतर्फी रूपमा नैतिकताको प्रश्न झेलिरहेका छन्। तर पनि ओलीले एमालेको अध्यक्ष पद त्याग्न नसक्नु र नेताहरूले पनि स्वस्फूर्त रूपमा उनको राजीनामा माग्न नसक्नुले फेरि पार्टी नेतृत्वमा ओलीकै हालीमुहाली हुनेमा कुनै शङ्का छैन। भ्रष्टाचार, कुशासन र बेथितिका विरुद्ध जेनजी आन्दोलनको आँधी बेहेरी आउँदा पनि ओलीले तेस्रो कार्यकालको आकांक्षा समाप्त नहुनु र अझै सत्तामा पुनरागमन गर्ने प्रयासलाई भने पार्टीमा ओलीकै एक छत्र राजको रूपमा व्याख्या गरिन थालेको छ।